Hello my dear CA aspirants, यदि तिमीहरूले सिएको प्रिपरेसन गरिरहेका छौ र अहिले पनि इकोलोजी भन्ने च्याप्टरबाट डर लागिरहेको छ भने है, यो जुन सिरिज मैले लिएर आएको छु नि, यो चाहिँ तिमीहरूको लागि छ है। र यदि मेरो भाइ बहिनीहरूले राम्रो गरिरहेको छ भने त झन् ठिक छ, ओके। तर केही पनि प्रब्लम छ भने है, दाईको कुरा मान र यस भिडियोलाई एकपल्ट मजाले मात्र हेर के, अहिले केही नोट डाउन गरिराख्नु पर्दैन है। जस्ट भिडियोलाई एकपल्ट मजाले हेर, कन्सेप्ट क्लियर भएन भने मलाई भन, ओके। हेर त, यो जुन हामीहरूको इकोलोजी, यसमा हामीले रिभिजनको थ्रु चाहिँ पढ्छौँ है, धेरै लोड लिएर चाहिँ पढ्दैनौँ, ओके। हेर त, यो जुन इकोलोजी भन्ने वर्ड छ, यसको मिनिङ के छ त? It is the study of the relationship होइन, बिट्विन the living organism र उसको इन्भाइरोमेन्ट। मतलब जुनसुकै पनि लिभिङ अर्गानिजम छ नि, हो, त्यसको चाहिँ इन्भाइरोमेन्टसँग कस्तो रिलेसन छ, त्यसकै स्टडीलाई हामीले के भन्छौँ? इकोलोजी भन्छौँ, होइन? हो। अब यहाँबाट हाम्रो इन्ट्रान्सको लागि सोध्ने क्वेसन के हो त? यो जुन इकोलोजी छ नि, इकोलोजी वर्ड चाहिँ कसले कोइन गरेको थियो? अर्न्स्ट हेकलले कोइन गरेको थियो, ओके। अर्न्स्ट हेकलले कोइन गरेको थियो भने इकोलोजीलाई त के पनि भनिन्छ? ओइकस भनिन्छ। ओइकसको मिनिङ के हो? होम अर हाउस हो। त ओइकस वर्ड चाहिँ कसले कोइन गरेको थियो? राइटरले कोइन गरेको थियो। Reiter, who is Reiter? Reiter is the father of ecology, okay. त्यसै गरी अर्को एकजना महाशय जुन साइन्टिस्ट छ, जसको नाम के हो त? एजी टान्सले। दिमागमा केही कुरालाई टाँस्ले, that is the AG Tansley. AG टान्सलेले के गरेको थियो? Coined the word ecosystem, okay. हो। नेक्स्ट साइन्टिस्ट है, नेक्स्ट साइन्टिस्ट चाहिँ जसलाई धेरै गर्मी लागिरहेको थियो, that is warming होइन। Warming is the one है who establish the relation of interaction between living organisms with its environment. हेर न, अब मेरो कुरा ध्यान दिएर सुन। हामीले दुई तिनवटा साइन्टिस्टको बारेमा भर्खर पढ्यौँ। यो अलरेडी धेरैपल्ट मक टेस्टहरूमा तिमीहरूले हेरेको होला, सोधिरहेको हुन्छ यो क्वेसन, ओके। पहिला चाहिँ एजी टान्सले, एजी टान्सलेले के गरेको छ? दिमागमा एउटा कुरा टाँसेको छ, that is ecosystem. Ecosystem word कसले कोइन गरेको छ? एजी टान्सलेले। अब आऊ इकोलोजीबाट। इकोलोजीमा चाहिँ है, इकोलोजीमा चाहिँ इकोलोजी वर्ड कसले कोइन गरेको छ क्वेसन सोधेको छ भने अर्न्स्ट हेकल। तर ओइकस वर्ड कसले कोइन गरेको छ यदि यो क्वेसन छ भने एन्सर के हुन्छ भन? ओइकस वर्ड चाहिँ राइटरले कोइन गरेको छ। Who is Reiter? Reiter is the father of ecology. बुझ्यौ कि मैले तिमीहरूलाई यो कुरा बुझाउन सकेँ कि फादर अफ इकोलोजी भन्यो भने राइटर हुन्छ र वार्मिङ को हो त? He establish the relation है। रिलेसनको कुरा गर्यो भने चाहिँ को हुन्छ त? वार्मिङ हुन्छ, ओके। अब हेर त, ब्रान्चेस अफ इकोलोजीबाट जहिले पनि मक टेस्टहरूमा एउटा क्वेसन सोधिरहेको हुन्छ नि त, अट इकोलोजी भन्ने र साइन इकोलोजी भन्ने, ओके। त्यसपछि इम्पोर्टेन्ट छ एउटा एप्लाइड इकोलोजी, अर्को चाहिँ के छ त? सिस्टम इकोलोजी है। स्क्रिनसट लिइराख, यो जुन तिमीहरूले आफ्नो स्क्रिनमा हेर्न सकिरहेको छौ है, यहाँबाट स्क्रिनसट ल्याऊ, तिमीहरूको टाइम सेभ हुन्छ। हेर न, अट इकोलोजी र साइन इकोलोजी सबभन्दा इम्पोर्टेन्ट छ। अट इकोलोजीलाई बुझ अटो जस्तो। त अटो एकजनाले चलाउँछ कि धेरैजनाले चलाउँछ? अटो त हामी मानव जातिले चलाउँछौँ, हो। त हामी के सेम स्पिसिज हो कि नै? त इन्डिभिजुअल, सिङ्गल इन्डिभिजुअल भनौँ चाहे पपुलेसन भन्छ भने same species, okay, same species, okay. So that's why we say autecology चाहिँ के हो त? Study of the species or population, okay, र यसको relation with environment, okay. Study of the species and population, okay, र यसको रिलेसन विथ इन्भाइरोमेन्ट, ठिक छ। त्यसै गरी अब जाउँ साइन इकोलोजी। साइन इकोलोजी मतलब त्यो जुन हामीहरूले सिङ्ग्यामी पढेको होला नि त, हो, सिङ्ग्यामी मतलब जसको फ्युजन हुन्छ। त जब डिफ्रेन्ट टाइप्स अफ पपुलेसनको फ्युजन हुन थाल्छ भने के बन्छ? कम्युनिटी बन्छ। के बन्छ? कम्युनिटी बन्छ, ओके। सो साइन इकोलोजी भन्नुको अर्थ हो relation of community with their इन्भाइरोमेन्टको study गर्नु नै के हो त? Sign ecology. Applied ecology मतलब एबाट एप्लाइड इकोलोजी छ, एबाट चाहिँ के छ त? एग्रिकल्चर। याद राख, एबाट एप्लाइड छ, एबाट एग्रिकल्चर छ। एप्लाइड इकोलोजीको सिम्पल मिनिङ के हो त? Agricultural ecology. इकोलोजीको नलेज युज गरेर हामीले एग्रिकल्चरल फिल्डमा जुनसुकै पनि एप्लिकेसन गर्छौँ नि, that is the applied ecology, okay. System ecology भनेको के हो त? युजिङ म्याथ नलेज है, mathematical knowledge, okay. Using the mathematical knowledge के को लागि त? For the interpretation of the ecological data. र यहाँनिर हेर, अट इकोलोजी र साइन इकोलोजीको बारेमा मजाले बुझ्न सक्छौ, ठिक छ। अब त्यसै गरी जाऊ इकोलोजिकल हाइरेर्की। हेर न, यो जुन इकोलोजिकल हाइरेर्की कहाँबाट स्टार्ट हुन्छ? This is the question के। इकोलोजीको स्टडी हामीले कहाँबाट गर्छौँ? This is the question. Even हामीले इकोलोजी च्याप्टर 8देखि 10 पल्ट पढिसकेको हुन्छौँ, तर यो जुन इकोलोजी च्याप्टरको स्टडी कहाँबाट, कुन लेभलबाट स्टार्ट भएको हुन्छ, यो कुरा हामीले थाहा हुँदैन।
I guarantee this है। मोस्ट अफ the केसमा हामीले थाहा हुँदैन। इभन म पनि 11 12मा पढ्दाखेरि मलाई थाहा थिएन होला। ओके, अब हेर त, यो जुन हामीहरूको इकोलोजिकल हाइरार्की छ नि है, इकोलोजिकल हाइरार्की हेर न, म तिमीहरूलाई त इभोल्युसनको कन्सेप्ट सिकाउँछु। के को कन्सेप्ट सिकाउँछु? इभोल्युसनको कन्सेप्ट याद गर है। जुन ओसियन थियो नि, त्यहाँनिर बनिएको जुन फर्स्ट टाइप्स अफ जुन सेल थियो, जसको नाम के थियो? कोएसर्भेट्स थियो। के नाम थियो भन न? कोएसर्भेट्स थियो। कोएसर्भेट्सबाट सेल बनेको थियो हो। सेलको एग्रिगेसन भएर टिस्यु बन्यो। टिस्युको एग्रिगेसनबाट के बन्यो? अर्गेन बन्यो। अर्गेनको एग्रिगेसनबाट सिस्टम बन्यो। सिस्टमको एग्रिगेसनबाट अर्ग्यानिजम बन्यो नि हो। अर्ग्यानिजम भनेको त इन्डिभिजुअल हो। यस इकोलोजीको स्टडी चाहिँ कुन लेभलबाट भएको हुन्छ त? इकोलोजीको स्टडी चाहिँ इन्डिभिजुअलको लेभलबाट स्टार्ट हुन्छ। के सेलको लेभलबाट हुन्छ? नो। के टिस्युको लेभलबाट हुन्छ? नो। अर्गेनबाट? नो। सिस्टमबाट? नो। अर्ग्यानिजम भन चाहे इन्डिभिजुअल भन। ओके, ठिक छ हो। जब डिफ्रेन्ट इन्डिभिजुअल है, डिफ्रेन्ट इन्डिभिजुअल जसलाई हामीले के भन्छौँ? पपुलेसन त भन्छौँ। के भन्छ? पपुलेसन भन्छौँ, पपुलेसन भन्छौँ हो नि त हो। अब पपुलेसन भनेको के हो त? हेर त, सेम स्पिसिसको कलेक्सन त पपुलेसन हो नि त। यदि नेपाल सरकारले जनगणना गर्छ भने हामी मानव जातिले गर्ने हो, हो कि नै? कसलाई गर्ने हो त? हामी मानव जातिलाई गर्ने हो त। मानव जातिले गर्दाखेरि त ह्युमन पपुलेसन काउन्ट हुन्छ नि त। के यसको सँगसँगै कुकुर, गधा यो सब कुराले गन्दिने त होइन नि त। ह्युमन पपुलेसन भनेपछि त ह्युमनको मात्र काउन्टिङ हुनु पर्यो। ओके, कसको काउन्टिङ हुनु पर्यो? ह्युमनको मात्र काउन्टिङ हुनु पर्यो। ठिक छ हो। त हेर त, इन्डिभिजुअल, त्यसपछि हामीले पपुलेसन भनौँ। जब different types of population combine हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ? कम्युनिटी भन्छौँ। के भन्छौँ? कम्युनिटी भन्छौँ। ओके, इन्डिभिजुअल छ, त्यसपछि के छ? कम्युनिटी छ। कम्युनिटीसँग है, अब कम्युनिटीमा, अब हामी कम्युनिटी पछि कहाँ जान्छौँ? कम्युनिटी पछि जान्छौँ इकोसिस्टमको लेभलमा। के को लेभलमा मेरो भाइ बहिनी हो? इकोसिस्टमको लेभलमा है, इकोसिस्टमको लेभलमा। अब त्यसपछि हेर न, इकोसिस्टमको लेभलमा पढ्यौँ हो। इकोसिस्टम पछि पनि लार्जेस्ट युनिट के हो त? इकोसिस्टमको पनि लार्जेस्ट युनिट बायोम है। के छ त? बायोम। र सबैभन्दा लार्जेस्ट युनिट के छ त? बायोस्फियर छ। के छ? बायोस्फियर छ। यहाँनिर हेर न, बायोम भर्सेस बायोस्फियर है। What do mean by biome र what do mean by biosphere? त बायोम भन्नुको अर्थ हो largest unit of the ecosystem. जस्तै यो एउटा गोला छ, यो अर्थको गोला छ। के को गोला छ? अर्थको गोला छ है। र बायोम भन्नुको अर्थ के हो? लार्जर एरिया। जस्तै मैले यसरी प्लेन चलाइदिएँ के त एउटा लार्जर एरिया कभर गरेँ कि गरेन? गरेँ नि त हो। This larger area, okay, this larger area which is characterized by particular type of the climate over the particular period of the time, particular type of the climate over the particular period of the time हो। यस्तो कन्डिसनलाई हामीले के भन्छौँ? बायोम भन्छौँ। के भन्छौँ? बायोम भन्छौँ। जस्तै हेर न, डिजर्ट हुनसक्छ, टुन्ड्रा बायोम हुनसक्छ, एल्पाइन हुनसक्छ। ओके, कि मैले बुझाउन सकेको छु यति कुरा? बायोम भन्नुको अर्थ लार्जेस्ट एरिया छ जुन एरियामा चाहिँ particular type of the climate present हुन्छ over the particular period of the time. Okay, ठिक छ। कि मैले इङ्ग्लिस बोलेर गाह्रो त गरेको छैन नि है। त्यही भएर त बायोमलाई के भनिन्छ त? बायोमलाई लार्जेस्ट युनिट अफ इकोसिस्टम भनिन्छ। हेर न, इक्जाम्पलको लागि टुन्ड्रा हेर, एल्पाइन छ, डिजर्ट छ। ओके, ठिक छ। त्यसो भए बायोस्फियर के होला? बायो माने लाइफ, स्फियर मतलब गोला। लाइफको गोलालाई हामीले के भन्छौँ? बायोस्फियर भन्छौँ। ओके, लाइफको गोलालाई हामीले के भन्छौँ? बायोस्फियर भन्छौँ। ठिक छ नि। लाइफको गोलालाई हामीले के भन्छौँ? बायोस्फियर भन्छौँ। त्यसो भए यो जुन लाइफको गोलाभित्र त पानीमा पनि लाइफ पोसिबल छ भने हाइड्रोस्फियर आउने भयो, जमिनमा लाइफ पोसिबल छ भने लिथोस्फियर आउने भयो हो। हाइड्रोस्फियर भयो, लिथोस्फियर भयो र एटमोस्फियर भयो। All of this together constitutes the गोला that is known as biosphere. Okay, ठिक छ। So this is the difference between the biome र बायोस्फियर। ठिक छ। अनि यो क्वेसन सल्भ गर न है। नर्देन ट्रीलेस बायोम भन्यो भने, नर्देन ट्रीलेस बायोम भन्यो भने एन्सर के हुन्छ? टुन्ड्रा हुन्छ। ध्यान दिएर सुन, नर्देन र ट्रीलेस भनेको हुनु पर्यो। नर्देन, यदि नर्देन र कोनिफेरस ट्री भनेको छ भने नि, नर्देन र कोनिफेरस ट्री भनेको छ भने नि, त्यति बेला हामीहरूको करेक्ट एन्सर टाइगा हुन्छ। के हुन्छ? टाइगा हुन्छ। ओके, त्यसो भए सभाना के हो त? It is the grassland. Savanna भन्ने बित्तिकै अटोमेटिकल्ली हाम्रो दिमागले ग्रासल्यान्ड फिल इन the ब्ल्याङ्क्समा भरिदिन्छ, हो कि नै? ओके हो। सो सभाना भनेको के हो त? ग्रासल्यान्ड हो विथ के त? Scatter trees. Okay, savanna is the grassland with scatter trees. बुझ्यौ? टुन्ड्रा बुझ्यौ, टाइगा बुझ्यौ, सभाना ग्रासल्यान्ड के हो बुझ्यौ नि है। सो हामीले एउटा क्वेसनको थ्रुबाट अरू धेरै कुराहरू पनि केलाएर बुझ्नुपर्छ है। यहाँनिर हेर त, जुन टुन्ड्रा छ नि, टुन्ड्रामा ट्रीलेस छ, ट्री नै छैन भने बायोडाइभर्सिटी धेरै होला कि कम होला?
एन्सर is कम हुन्छ। सो मिनिमम बायोडाइभर्सिटी भन्यो भने के हुन्छ एन्सर? मिनिमम बायोडाइभर्सिटी भन्यो भने एन्सर के हुन्छ भन न? टुन्ड्रा हुन्छ हो। यदि बायोडाइभर्सिटी कम छ भने स्टेबिलिटी के हुन्छ त मेरो भाइ बहिनी हो? स्टेबिलिटी पनि कम हुन्छ। सो अनस्टेबल इकोसिस्टम वा बायोम भन्यो भने पनि एन्सर के हुन्छ त भन न? That is tundra हुन्छ। ओके, ल यतिसम्म आज यहाँनिर हेर त, जुन हामीहरूको यो स्लाइड छ यसलाई हामीले लास्ट स्लाइड राख्छौँ। ओके, टाइगा भनेको के छ त? यहाँनिर northern coniferous forest, okay, northern एरियामा छ तर कोनिफेरस फरेस्ट प्रेजेन्ट हुन्छ भने टुन्ड्रा के हो त? टुन्ड्रा is northern है, नर्देन ट्रीलेस बायोम। के छ? नर्देन ट्रीलेस बायोम। सभाना के हो? ग्रासल्यान्ड विथ स्क्याटर ट्रिज है, ग्रासल्यान्ड विथ स्क्याटर ट्रिज। त्यसो भए ट्रपिकल रेन फरेस्ट के छ त? म्याक्सिमम नम्बर अफ ट्रिज यहाँनिर प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ त? Maximum number of trees present हुन्छ। त्यही भएर त क्वेसन सोध्छ, म्याक्सिमम बायोडाइभर्सिटी कहाँनिर प्रेजेन्ट हुन्छ? Answer is tropical rain forest. Maximum competition for light कहाँनिर हुन्छ? Answer is tropical rain forest. Maximum biodiversity त भयो, मिनिमम बायोडाइभर्सिटी कहाँनिर हुन्छ? टुन्ड्रामा हुन्छ। स्टेबिलिटी कम कहाँनिर हुन्छ? टुन्ड्रामा हुन्छ। ओके, टुन्ड्रा के हो त? नर्देन ट्रीलेस बायोम हो। ठिक छ। सो यसरी नै हामीले इकोलोजीको यस रिभिजन सिरिजमा है तिमीहरूसँग कुरा गर्दा गर्दै जुन इम्पोर्टेन्ट कन्सेप्टहरू हुन्छ नि इकोलोजीको है, त्यसलाई चाहिँ क्वेसनको थ्रुबाट होस्, कन्सेप्टको थ्रुबाट होस्, एभ्री पोसिबल एस्पेक्टबाट बायोलोजीलाई इजी बनाउने काम चाहिँ बायो बुस्ट विथ कमराजको भयो। ओके, बायो बुस्ट विथ कमराजको भयो है। र यसमा चाहिँ कन्ट्रिब्युसन मेरो भाइ बहिनीहरूको पनि हुन्छ। If you guys will support this channel, then this channel will ultimately grow, isn't it? Okay, र तिमीहरूले यसमा एकदमै बवाल कन्टेन्ट पाउँछौ, यसमा चाहिँ ढुक्क भएर बस्छ के, ठिक छ नि? Okay, so I hope you find this video helpful है। केही न केही हेल्पफुल भएको छ भने त्यो नै मेरो लागि ठुलो कुरा है। सब्सक्राइबर भोलिको दिनमा कति होला नहोला त्यो त आफ्नो ठाउँमा छ, तर एकजनाले पनि एक मार्क पनि मेरो कारणले गर्दाखेरि, यस भिडियोको कारणले गर्दाखेरि यदि उसको इन्क्रिज भइरहेको छ भने त्यो नै मेरो लागि ठुलो कमाइ छ। ओके, ठिक छ। Till then take care, have a great day, bye bye.